घर आँगन छलफल में आ विचार विमर्श करू, सब गोटे हाथ में हाथ मिलाओ, अपन टोल गांव के विकास करू, अपन गांव अपने बनाऊ, सब महिला पुरुष मिलके आगू बढ़ू, नहीं करू भेदभाव आ जाति पाति, नहीं कोई लिए हाथ में लाठी। नमस्कार, गुड आफ्टरनून, सलाम अलैकुम। उद्घोषक हम प्रमोद पंडित के तरफ से गोडैता नगरपालिका प्रदेश नंबर 2 सर्लाही को आज 2078 साल असार 10 गते हुन गइरहेको पाँचौं नगर सभाको उद्घोषकको रूपमा मलाई जिम्मेवारी दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। आज यस गोडैता नगरपालिकाको लागि धेरै नै खुसीको दिन हो। धेरै नै हामी हर्षोल्लासपूर्वक यो पाँचौं नगरसभा आज हामी नगरसभाको नीति तथा योजना कार्यक्रम मा हामी चाहिँ सहभागी भएका छौँ र नगरपालिकाको निमन्त्रणा स्वीकार गरेर पाल दिनुभएकोमा सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आदरणीय नगर प्रमुख श्री देवेन्द्र कुमार यादवजीको निर्देशनमा कार्यक्रम म अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सर्वप्रथम आसपतिको रूपमा आसन ग्रहण गरिदिनु हुन नगरसभाका नायक एवं यस गोडैता नगरपालिकाका नगर प्रमुख श्री देवेन्द्र कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म चाहिँ नगरपालिकाका रागिनी कुमारी मिश्र र सुनिता ठाकुरजीलाई अतिथिज्यूहरूलाई आसन ग्रहण सँगसँगै फुलमाला र टीका लगाएर सम्मान स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस गोडैता नगरपालिकाका उपप्रमुख श्री अञ्जना कुशवाहाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै मूल आयोजक कमिटीका संयोजक एवं यस गोडैता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रमेश प्रसाद यादवज्यूलाई आयोजकको रूपमा आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सशस्त्र प्रहरी बल मधुबनीका इन्सपेक्टर साहेब श्री फरेन्द्र गोले सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी बल बहादुरपुरका इन्सपेक्टर साहेब श्री वीरेन्द्र लम्सालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा सशस्त्र प्रहरी बल सिमराका असै विजय ठाकुरज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस गोडैता नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस गोडैता नगरपालिकाका सम्पूर्ण नगर सभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु। आसन ग्रहणकै क्रममा नेपाल शिक्षक महासङ्घका नगर अध्यक्ष श्री मनोज कुमार यादवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सर्लाही जिल्लाका जिल्ला अपाम समितिका अध्यक्ष श्री देवनारायण पण्डितज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मधेस एफएमबाट पाउनु आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रेडियो मलङ्गवाबाट पाउनुभएका संवाददाता रामनारायण शाहज्यूलाई आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। त्यस्तै रेडियो मलङ्गवाका म्यानेजर ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि रेडियो मलङ्गवाका क्यामेराम्यान महेश महतोज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र टिभी राधेश्याम कुशवाहाज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा यस गोडैता नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखजीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजसेवी नेता श्री बेचन महतोज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। कर्मचारी बन्धुहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। जसरी अतिथिज्यूहरू आउनुहुन्छ हामी आसन ग्रहण। होके मायुस नयु शाम सी ढलते रहिए, होके मायुस नयु शाम सी ढलते रहिए, जिंदगी भोर है सूरज सा निकलते रहिए। एक ही पाँव पे ठहरोगे तो थक जाओगे, एक ही पाँव पे ठहरोगे तो थक जाओगे, धीरे धीरे ही सही राह पे चलते रहिए। जी धन्यवाद। अब म कार्यक्रममा उद्घाटनको कार्यक्रम रहेको प्रज्वलन र यो ब्यानरमा लगाएको कपडा हटाएर ब्यानर समुद्घाटन को कार्यक्रम रहेको छ र उक्त कार्यक्रमको लागि म यस सभाका सभानायक सभापतिज्यू श्री देवेन्द्र कुमार यादव सरलाई हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन र यो ब्यानरलाई समुद्घाटन गर्दै कार्यक्रम उद्घाटन गरिदिनु। जोरदार ताली से। जी हो। जी ठीक है।
तिम्रो एनटिसी नम्बर छ होइन?
धन्यवाद।
तिमी आफ्नो मोबाइलमा त्यो सिम ल फास्ट।
गोडैता नगरपालिका नगर कार्यपालिकाको कार्यालय गोडैता सर्लाही प्रदेश नम्बर 2 नेपाल नीति तथा कार्यक्रम पाचौ नगर सभा विधिवत रूपमा। अब म देशप्रति सम्मान व्यक्त गरिदिनुको लागि
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अहिले भर्खर हामीले राष्ट्रिय गानमा हामीले देशप्रति सम्मान व्यक्त गरेका छौँ। फेरि एकपटक देशमा अहिले आए गुमाएका विभिन्न ज्ञात अज्ञात शहीद एवं मधेस आन्दोलनमा शहीद हुनुभएका विभिन्न शहीदहरूप्रति एक मिनट उठेर श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समय 1 मिनट सुरु।
धन्यवाद। अहिले भर्खर हामीले देश र शहीदप्रति, देशलाई प्रति सम्मान व्यक्त गर्दै शहीदप्रति हामीले श्रद्धाञ्जली व्यक्त गरेका छौँ। यसै क्रममा शहीदप्रति नै मधेसका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि म आदरणीय नगर प्रमुखजीलाई यो माला चाहिँ माल्यार्पण गरिदिनुको लागि म हार्दिक गोडैता नगरपालिकाको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्ण अतिथि एवं गण्यमान्य व्यक्तिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि गोडैता नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत एवं मूल आयोजक कमिटीका संयोजक श्री रमेश प्रसाद यादव सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमोदजी। यस गोडैता नगरपालिकाका पाँचौं नगर सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका नगर प्रमुख श्री देवेन्द्र कुमार यादवजी, विशिष्ट अतिथि तथा यस नगरपालिकाका उपमेयरज्यू, उपमेयर श्री अञ्जना कुमार कुशवाहाज्यू, अतिथिका वडा नम्बर 1 का ज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष श्री नागेश्वर रायज्यू तथा यस नगरसभाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अतिथिका रूपमा हाम्रा कहाँ आतिथ्य स्वीकार निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभएका सशस्त्र प्रहरी सुरक्षा बल बहादुरपुर बिओपीका प्रहरी निरीक्षकज्यू, त्यस्तै अतिथिका रूपमा सीमा सुरक्षा बल मधुबनका सशस्त्र प्रहरी निरीक्षकज्यू, अपाङ्ग सेवा समितिका जिल्ला अध्यक्ष देवनारायणज्यू, शिक्षक महासङ्घका मनोज कुमार यादवज्यू तथा पत्रकार साथीहरू सँगसँगै यस सभा हलभित्र उपस्थित हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू, आजको विषम परिस्थितिमा पनि हामी यस पाँचौँ नगर सभाका हाम्रा आतिथ्य स्वीकार गरी, निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्णमा उपस्थित नगरसभाका शोभा बढाइदिनु भएकोमा सम्पूर्ण नगरवासीमा म गोडैता नगरपालिका तथा आफ्नो तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज उद्घाटन सत्रमा छौँ। यो सकेर हामीले नगरका विभिन्न विषयहरूमा 4 वर्षदेखि विगत गर्दै आएका कार्यहरूको समीक्षा गर्दै त्यसबाट पाठ सिक्दै केही न केही हामी अगाडि बढाउँछौँ र अबको दिनमा हामी यसलाई अझ सुधार गर्दै अगाडि लाने विश्वास व्यक्त गरेका छौँ र यहाँहरूको प्रति।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू, अहिले भर्खर स्वागत गरेर जानुभएको छ र साथै पाँचौँ नगरसभाको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर जानुभएको छ। एक कहावत है, हौसले बुलंद कर रास्ते पर चल दे, हौसले बुलंद कर रास्ते पर चल दे, तुझे तेरा मुकाम मिल जाएगा। अकेला तू पहल कर, काफिला खुद बन जाएगा। मायूस होकर न उम्मीदों का दामन छोड़, वरना खुदा नाराज हो जाएगा। ठोकरों पे न तू घबरा, ठोकरों पे न तू घबरा, हर पड़ाव पर अपने आप को और मजबूत पाएगा। नाकामयाबी की ढूंढने से न घबराना, नाकामयाबी की ढूंढने से न घबराना, कामयाबी की सूरज तेरी तकदीर रोशन कर जाएगा। यही शुभकामनाका साथ पाँचौँ नगरसभा हामीले कार्यक्रम अगाडि बढाएका छौँ र यसै बिचमा यस नगरसभाको मूल विषयवस्तु जुन आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा योजना कार्यक्रम प्रस्तुत गरिदिनु हुनको लागि, वाचन गरिदिनु हुनको लागि म यस सभाका सभापति श्री देवेन्द्र कुमार यादव सरलाई हार्दिक अनुरोध गर्दछु। कृपया ध्यान दिएर आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम सुनिदिनु होला।
नगर उपप्रमुखज्यू, आदरणीय अतिथिज्यूहरू, कार्यपालिका तथा नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय जिल्ला स्थित कार्यालय प्रमुखज्यूहरू, पत्रकार, सल्लाहकार, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण सञ्चारकर्मी मित्र, कर्मचारी, सुरक्षा निकायबाट खट्नुभएका आदरणीय इन्सपेक्टरज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत एफएमबाट प्रसारण सुन्नु भइरहेको सम्पूर्ण नगरवासीज्यूहरू, यस गोडैता नगरपालिकाको पाचौ नगर सभाको अवसरमा यस नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। नेपाली जनताको अथक प्रयास चाहना विभिन्न कालखण्ड र समय समयमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र र सङ्घीयताको लागि 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन, 2062-63 को जनआन्दोलन, मधेस थरुवट आन्दोलन लगायत जनस्तरबाट भए गरेको जनसङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विविध बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। वर्तमान विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरले नेपाल अछुतो रहेन, जसको कारण मानव जातिमा शताब्दीकै सबभन्दा ठुलो सङ्कट पैदा गरियो र कोरोना भाइरसको सङ्क्रमण तथा नियन्त्रण गर्न गोडैता नगरपालिका प्रतिबद्ध छ। सरकारी आँकडा अनुसार कोभिडको सङ्क्रमणबाट यस नगरपालिकामा कसैले ज्यान गुमाउनु परेको अवस्था नदेखिए पनि हामीले कोभिड उपचारको लागि डाक्टर सहितको प्राथमिक उपचारको व्यवस्था गर्दा पनि हाम्रा केही आफन्तलाई बचाउन नसक्दा दुःख लागेको छ। यस महामारीबाट सङ्क्रमित भई देश विदेशमा ज्यान गुमाउनु भएको नेपालीहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दछु। साथै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। साथै यस महामारीको चपेटामा परी उपचाररत सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको लागि भगवान पशुपतिनाथसँग कामना गर्दछु। जोखिमपूर्ण परिस्थितिमा अग्रपङ्क्तिमा रहेर सेवा गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, पत्रकार, कर्मचारी, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण राष्ट्र सेवकको उच्च प्रशंसा गर्दछु। साथै सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोना भाइरसको कारण यस गोडैता नापामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित नभएको होइन, तर कोभिड विरुद्धको लडाईँमा सङ्क्रमण रोकथाम नियन्त्रणको लागि नेपाल सरकारले चालेको कदम पूर्ण साथमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित नभएको होइन र नेपाल सरकारले चालेको कदममा पूर्ण साथ दिई सहयोग गर्नुभएकोमा सम्पूर्ण गोडैता नगरवासीमा हार्दिक आभार प्रकट गर्दछु। महामारी कोरोनाको रोकथाम र नियन्त्रणमा सहयोग गर्ने सेभ the children र आरआरबीके लगायत अन्य सङ्घ संस्थाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। सम्मानित सभाका सदस्यहरू, गोडैता नगरपालिका लोकतन्त्रको आधारभूत मूल्य मान्यता, मानवाधिकार र समन्वय सिद्धान्तलाई आत्मसात गर्दै विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। शासकीय व्यवस्थामा आएको परिवर्तनको अनुभूति सबै गोडैता नगरवासीले गर्न सकुन् भन्ने हामीहरू अत्यन्त सचेत छौँ। सम्मानित सभाका सदस्यज्यूहरू, गोडैता नगरपालिका कृषि, स्वास्थ्य, शिक्षा तथा रोजगार गोडैता नगरपालिकाको समृद्धिको आधार भन्ने दूरदृष्टिको साथ विभिन्न पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत सामाजिक विकास र कृषि, पशु सेवा लगायत आर्थिक विकासको क्षेत्रमा केही आधारभूत पूर्वाधारहरू तयार गरेका छौँ। यस सङ्क्रमणकालीन अवस्थामा पनि कर्मचारी तथा जनप्रतिनिधि लगायत नगरवासीको साथ सहयोगले सङ्क्रमणकाललाई सामना गर्दै गोडैता नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउन अघि बढिरहेका छौँ। विगतका आर्थिक वर्षको पूर्वाधार विकासको कार्यक्रमलाई परिष्कृत गर्दै यस निरन्तरता दिँदै गोडैता नगरपालिकाको नीति योजना तथा कार्यक्रमहरूको पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने कार्यहरू नगरसभा, नगर कार्यपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषय समितिका सदस्यहरू, वडा अध्यक्षहरू, नगरपालिकाका सदस्यहरू, वडा सदस्य, सल्लाहकार, कर्मचारी संयन्त्रबाट कार्य भई आएको बेहोरा अवगत नै छ। नगरद्वारा सम्पादित कार्यहरूमा स्थानीय राजनीतिक दल, स्वयंसेवी, नागरिक समाज, आम सञ्चारको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, निर्देशका कार्यविधि, गत आवकको नीति तथा कार्यक्रम र सोको कार्यान्वयनको अवस्था, गत आवकको मलेपा प्रतिवेदन, नेपाल सरकार तथा प्रदेश नम्बर 2 सरकारको नीति तथा कार्यक्रम, दिगो विकासको लक्ष्य तथा आम नागरिकबाट प्राप्त सल्लाह सुझाव समेत आत्मसात गरी 2078-79 को नीति तथा कार्यक्रम सकारात्मक र अर्थपूर्ण परिवर्तन आउन सक्ने योजना तथा कार्यक्रमलाई विशेष महत्त्वको योजना मानिनेछ। सम्मानित सभाका सदस्यहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, अब म आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। कोभिड-19 को दोस्रो लहरबाट सिर्जित व्यवस्थापन सम्बन्धी यस गोडैता नगरपालिकाका गोडैता नगरवासीज्यूको ज्यानको सुरक्षाको विशेष ध्यान दिँदै कोभिड-19 को सङ्क्रमणबाट कसैले अल्पायुमै नै ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यको लागि कोभिड-19 को सङ्क्रमण व्यवस्थापनको लागि नियमित PCR swab सङ्कलन, औषधि उपचार, निःशुल्क औषधि उपचार, आइसोलेसन र थप औषधि उपचारको लागि बाहिर पठाउँदा निःशुल्क एम्बुलेन्स सेवा दिँदै आएको कुरा अवगत नै छ। साथै कोभिड-19 को दोस्रो लहरको सङ्क्रमण नियन्त्रणको लागि वडा नम्बर 1 सिसौटियामा डाक्टर सहित 5 शैय्याको कोभिड अस्पताल र 20 शैय्याको अक्सिजन सहितको आइसोलेसन बेड सञ्चालनमा रहेको छ। साथै भविष्यमा देखा पर्न सक्ने कोभिडको सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि गोडैता नगरपालिका जनशक्ति परिचालन गर्नेछ, जसको लागत रु 20 लाख विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्र महामारी तथा रोग नियन्त्रण कार्यक्रम अन्तर्गत यस गोडैता नापाभित्र क्षेत्र छनौट गरी विषादी छर्किनेछ। कीटजन्य रोग नियन्त्रण कार्यक्रमको अनुगमन एवं मूल्याङ्कन तथा कीटजन्य रोगमा तथा स्वास्थ्य सेवाको पहुँच कम भएको समुदायमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रम सञ्चालन गर्नेछ। कोभिड-19 लगायत विभिन्न महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण तथा निगरानीको लागि सरोकारवालासँग अन्तर्क्रिया तथा आरटीआर र PCR स्वास्थ्यकर्मी परिचालन गर्नेछ। पशुपक्षी आदिबाट हुने इन्फ्लुएन्जा, बर्ड फ्लू आदि विभिन्न सरुवा रोग सम्बन्धी रोकथाम तथा नियन्त्रणको लागि सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। यस गोडैता नापा यस आवादेखि टाइफाइड रोग नियन्त्रण गर्न खोप कार्यक्रम सञ्चालन गर्नेछ। साथै नियमित खोपमा टाइफाइड खोपको सुरुवात गर्ने नीति समेत लागू गरेको छु। पोषण सुधारको लागि विद्यालयमा खानेपानी योजना निर्माण र मर्मत सम्भार गर्नेछ। मातृ र शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा कार्यक्रम सञ्चालन गर्नेछ। 5 वर्ष मुनिका बालबालिकाहरू, किशोरी तथा गर्भवतीहरूमा पोषणको अवस्थाको व्यापक स्क्रिनिङ गरी कुपोषण रहित नापाको घोषणा गर्ने कार्यक्रम जोरदार रूपमा अगाडि बढाइनेछ। पोषणको अवस्था सुधार गर्न गर्भवतीहरूलाई निशुल्क चना र सुत्केरीलाई घिउ वितरण कार्यलाई निरन्तरता दिइएको छ। गत आवामा 78-79 देखि थप 7वटा स्वास्थ्य चौकीहरूमा प्रभावकारी सेवा उपलब्ध गराइनेछ। प्रदेश नम्बर 2 मा नै गोडैता नगरपालिका पहिलो स्वास्थ्य नीति बनाई स्वास्थ्य नगरको परिकल्पना गरेको बहुद्देशीय स्वास्थ्य नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई गोडैता नगरपालिकालाई स्वास्थ्य नगरको घोषणा गर्नेछ। स्वस्थ नगरको मातृ मृत्यु दर शून्यमा झार्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ। यसै आवामा नगरपालिकाले एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याउनेछ, जसको लागि 15 लाख रुपैयाँ बजेट विनियोजन गर्नेछ। कृषि तथा पशु क्षेत्र गोडैता नगरपालिकाको आर्थिक विकासको मुख्य मेरुदण्ड भित्र सिँचाइ सुविधा नपुगेको क्षेत्रमा सिँचाइ सुविधाको लागि विशेष पहल गर्नेछ। यस नापाको मुख्य खाद्यान्न बालीको रूपमा रहेको धान बाली व्यावसायिक उत्पादनको लागि धान बालीको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्न रु 12 लाख विनियोजन गर्नेछ। निर्वाहमुखी खेती र आकाशे पानीमा निर्भर खेतीलाई विस्थापित गर्न कृषि पेसालाई सम्मानित बनाउन वडा नम्बर 3 र 9 मा डिप बोरिङ जडान कार्यक्रम सञ्चालन गर्नेछ र वडा नम्बर 2 मा डिप बोरिङ कार्यक्रम सञ्चालनमा आइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। अब 2077-78 मा स्थापना भएको बाख्राको साना व्यावसायिक कृषि उत्पादन पकेट विकास गर्नेछ। पशु पक्षीलाई संरक्षण तथा प्रवर्धन गर्न कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन गर्नेछ। कृषि पशु पक्षी तथा मत्स्य तथ्याङ्क आवधिक कार्यक्रम सञ्चालन गर्नेछ। अब 2077-78 मा स्थापना भएको कृषितर्फको साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रमलाई यस आवामा पनि निरन्तरता दिइनेछ। गहुँ उत्पादनलाई प्रवर्धन गर्न किसानहरूलाई 50% अनुदानमा दिँदै आएको अनुदानमा आधारित गहुँ बिउ वितरण कार्यक्रमलाई यस आवामा पनि निरन्तरता दिन रु 45 लाख बजेट विनियोजन गर्नेछ। कृषि तथा पशु पक्षीजन्य उत्पादनमा व्यवसायीकरण, बजारीकरण गर्दै खाद्य सुरक्षाको स्थिति मजबुत बनाई कृषि तथा पशुपक्षीको क्षेत्रमा थप रोजगारी सिर्जना गर्न जोड दिनेछ। शिक्षा क्षेत्र कोभिड-19 को कारण उत्पन्न परिस्थितिमा सिकाइ सहजीकरणको लागि शैक्षिक कार्यक्रम सञ्चालन गर्न रु 4,86,000 विनियोजन गर्नेछ। केन्द्रबाट छनौट भएको नमुना विद्यालय, विशेष विद्यालयको क्रमागत भवन निर्माण तथा कक्षा 11 स्तरोन्नति भएका प्राविधिक धार विद्यालयका ल्याबमा व्यवस्था गर्नेछ। आधारभूत तहका कक्षा स्तर अभिवृद्धि गर्नेछ। शैक्षिक पहुँच सुनिश्चितता, अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रमको व्यवस्था गर्नेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र खेलकुद मार्फत विद्यार्थीहरूको चौतर्फी विकासको लागि राष्ट्रपति खेलकुद मार्फत विभिन्न खेलहरू आयोजना गर्नेछ। सामुदायिक विद्यालयका छात्राहरूको लागि निःशुल्क सेनेटरी प्याडको व्यवस्था गर्नेछ। गोडैता नगरपालिका भित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी उपस्थिति, सिकाइ उपलब्धि, बाल मैत्री विद्यालय, निरन्तर विद्यार्थी मूल्याङ्कन, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयन र वातावरण मैत्री विद्यालय आदि सूचकका आधारमा शैक्षिक गुणस्तर एवं कार्य सम्पादनमा आधारित प्रोत्साहन कार्यक्रमको व्यवस्था गर्नेछ। विद्यार्थी टिकाउ दर बढाउन विद्यालय स्तरमा तोकिएको विद्यार्थीहरूको लागि दिवा खाजालाई निरन्तरता दिनेछ। शैक्षिक सुधारको निम्ति शैक्षिक गोष्ठी सञ्चालन गर्नेछ। शिक्षकहरूको पेसागतहरूको भाषिक तथा तार्किक क्षमता बढाउनको लागि आधारभूत तथा माध्यमिक स्तरीय वाद विवाद प्रतियोगिता कार्यक्रम गराइनेछ। आधारभूत तथा माध्यमिक विद्यालयलाई सामान्य ज्ञान पुस्तक वितरण गर्नेछ। सार्वजनिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीको लागि छात्रवृत्ति प्रदान गर्नेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। यस नगरपालिकाभित्र सबैभन्दा बढी दलित परिवार बस्ने वडा नम्बर 3 मा तराई विकास समृद्धि कार्यक्रम अन्तर्गत गरिबहरूको लागि सामुदायिक भवन निर्माण गर्नेछ र यो नेपाल सरकारले बजेट गरे बमोजिम रु लगभग 60 लाख विनियोजन गर्नेछ। गोडैता नगरपालिका वार्ड नम्बर 3 र 9 मा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत डिप बोर्डिङ जडान गर्नेछ, जसको लागत रु 50 लाख विनियोजन। अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूका तथ्याङ्क सङ्कलन र त्यसको रेकर्ड अध्यावधिक गर्नेछ। गोडैता नगरपालिका वडा नम्बर 3 मा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सङ्घीय सरकारद्वारा राम जानकी मठ नजिक सामुदायिक भवन र कम्पाउन्ड वाल निर्माण गर्नेछ। लैङ्गिकताको आधारमा हिंसालाई शून्यमा झार्ने समुदाय स्तरमा जनचेतना वृद्धि र कानुनी प्रावधानबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। गोडैता नगरपालिकाका वडा नम्बर 3 मा तराई विकास समृद्धि कार्यक्रम अन्तर्गत अमिरी राईको घरदेखि सिर्जी बैठाको खेत 50 लाख विनियोजन गरिएको छ। उद्योग तथा रोजगारीतर्फ गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 बमोजिम उद्यमीको स्तरोन्नति, आवश्यकता तथा पहिचानको आधारमा पुनर्ताजगी र एडभान्स सिप विकास तालिम कार्यक्रम सञ्चालन गर्नेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 बमोजिम लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गर्नेछ। लघु उद्यम विकास कार्यक्रममा सम्भाव्यता उत्पादनको उत्पादकत्व, बजार प्रतिस्पर्धा वृद्धि गर्नको लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्नेछ। संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारको अधीनमा रही सबै प्रकारको उद्योगहरूको व्यवस्थापनको लागि एकीकृत नीति तर्जुमा गरी व्यवस्थापन गर्नेछ। नगरभित्रका सम्पूर्ण सडकहरूलाई क्रमागत रूपमा आरसीसी तथा कालोपत्र गर्नेछ। नगरभित्रका पानी ट्याङ्कीहरू हाल अवरुद्ध रहेकोले त्यस्ता पानी ट्याङ्कीहरूलाई पुनः सञ्चालनमा ल्याइनेछ। वडा नम्बर 3, 2 र 4 जोड्ने बीचको सोरम खोलामा झुलुङ्गे पुलको निर्माण गर्दैछ र पुनः झुलुङ्गे पुल सोरम खोलामा निर्माण गर्ने चाहिँ केन्द्र सरकारसँग माग गर्नेछ। भवन आवास तथा सहरी विकासतर्फ आवास व्यवस्था कार्यक्रम अन्तर्गत गोडैता नगरपालिकाका सुरक्षित नागरिक आवास कार्यक्रम कार्यविधि बनाई लक्षित वर्गको लागि कार्यक्रम सञ्चालन गर्नेछ। भवन निर्माणको मापदण्डद्वारा समाजमा उपयोगी कृतिहरू संरक्षण, विद्वानहरूको सम्मान र साहित्यिक गतिविधिहरूको परिवर्धन गर्नेछ। किताब छपाई वितरण गर्नेछ। समाजमा विद्वान छडा संस्कृतिलाई निरुत्साहित गर्दै मौलिक हितकारी सांस्कृतिक मूल्य मान्यताको विकासको लागि नगरपालिकाको तर्फबाट विशेष पहल गर्नेछ। नगरपालिकाभित्र रहेको कार्यक्षेत्र सहकारी संस्थाहरूको सुदृढीकरण, विकास र प्रवर्धनको लागि नियमित अनुगमन, नियमन र निरीक्षणको व्यवस्था मिलाइनेछ। सहकारी मार्फत कृषि क्षेत्र सम्बन्धित उत्पादन, प्रशोधन तथा बजारीकरणको विकास तथा प्रवर्धनको लागि पहल गर्नेछ। पहुँच विस्तार गर्न सिपमूलक कार्यक्रम सञ्चालन गर्नेछ। गोडैता नगरपालिकाका भित्र सहकारी संस्थाहरूले आफ्नो कार्यक्षेत्रमा नभएको वडाहरूमा पनि आफ्नो उत्पादनको बजारीकरणको लागि बिक्री डिपो राख्न समेत व्यवस्था गर्नेछ। वातावरण तथा विपद व्यवस्थापन। विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन कोषमा रकम वृद्धि गर्नेछ। विपदप्रति कार्ययोजना निर्माण गर्ने तथा विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि बनाई विपदमा परेको नागरिकहरूलाई क्षतिपूर्तिको आधारमा वर्गीकरण गरी सहयोग उपलब्ध गराइनेछ। विपद परेको समयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा गोडैता नगरपालिकाको स्वास्थ्यका कर्मचारी लगायत अन्य व्यक्तिहरूको सहकार तथा समन्वयमा स्पेसल वृक्षारोपण कार्यलाई विशेष प्राथमिकता दिनेछ। प्लास्टिकको झोला तथा प्लास्टिक जन्य वस्तुहरूको उपभोगमा न्यूनीकरण गर्ने नीति बनाई कार्यान्वयनमा ल्याइनेछ। साथै प्लास्टिक झोला मुक्त नगरपालिका घोषणाको विशेष पहल गर्नेछ। नगरपालिकाको सुन्दरता र वातावरणीय स्वच्छताको लागि फोहोर मैला व्यवस्थापन प्रभावकारी बनाइनेछ। सामाजिक विकास। अति विपन्न, अनाथ एवं असहाय महिला, बालबालिका, गरिब बालबालिकामा आपद विपद परेका र अन्य विभिन्न कारणले आफ्नो भागलाई दोष दिई आत्मग्लानीमा बाँच्न बाध्य नागरिकको जीवन रक्षाको लागि तत्काल औषधोपचार, राहत एवं उद्धारको लागि राहत कार्यविधि बनाई कार्यान्वयनमा ल्याइनेछ। सामाजिक क्षेत्रका कार्यक्रम सञ्चालन गर्दा स्थानीय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग साझेदारी तथा सहकार गर्नेछ। ज्येष्ठ नागरिक तथा अन्य लक्षित वर्गका लागि विभिन्न कार्यक्रम तथा स्वास्थ्य सुविधाको लागि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिक, दलित, ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, पूर्ण अपाङ्ग तथा बालबालिकालाई नेपाल सरकारले दिँदै आएको सामाजिक सुरक्षा सम्बन्धी सुविधालाई दुरुपयोग हुन नदिन एवं वास्तविक लक्षित वर्गहरूको हातमा नै सेवा पुर्याउन हेतुले सबै किसिमको वितरण कार्यलाई सहज सुलभ बनाइनेछ। ज्येष्ठ नागरिक परिचयपत्र वितरणलाई सम्बन्धित वडाबाट वितरण गर्ने व्यवस्था गर्नेछ। नगरभित्र हुने विभिन्न आपराधिक गतिविधि जस्तै चोरी, डकैती, लागु औषध दुर्व्यसनी, लैङ्गिक तथा घरेलु हिंसालाई रोक्न नेपाल प्रहरी न्यायिक समिति लगायत अन्य सरकारी निकायसँग समन्वय गरी आवश्यक कदम चाल्नेछ। उपभोक्ता हित संरक्षण, बजार अनुगमन सीमित बजार अनुगमन समिति मार्फत गोडैता नगरपालिकाका भित्र सञ्चालनमा भएको होटल, खाद्य सामग्री पसल लगायत जनताले उपभोग गर्न अन्य खाद्य सामग्रीको बिक्री वितरणमा कडाइको साथ अनुगमन गरी उपभोक्ता हितको आन्तरिक स्रोत व्यवस्थापन तथा राजस्व परिचालनको लागि राजस्व प्रशासनमा सुधार गर्नेछ। राजस्वलाई चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाइनेछ। कर चुहावटका क्षेत्रको पहिचान गर्दै करको दायरा विस्तार गरी राजस्व सङ्कलनमा वृद्धि गर्नेछ। साथै कर सङ्कलनमा प्रोत्साहन व्यवस्था तथ्याङ्क आधारित गर्नेछ। खेलकुद क्षेत्रको विकासको लागि विगतमादेखि नै सञ्चालनमा रहेको मेयर क्रिकेट कपलाई आर्थिक वर्ष 2078-79मा भित्रका विद्यालयहरूमा स्वास्थ्यको लागि खेलकुद, मर्यादित र अनुशासित समाजको लागि खेलकुद नाराको साथ सार्थकताको लागि प्रत्येक विद्यालयहरूमा नियमित खेलकुद सञ्चालन गर्न नगरपालिकाको शिक्षा शाखा मार्फत आवश्यक शासन तथा संस्थागत विकास। नगरपालिकाबाट प्रवाह हुने सेवा प्रवाहलाई चुस्त दुरुस्त र नतिजा उन्मुख बनाउने मैत्री आधारमा बनाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, छिटो र छरितो बनाउनुको साथै प्रवाहमा हुने अनियमितता, भ्रष्टाचार, भोलीवाद, प्रक्रियामुखी झन्झट जस्ता समस्या समाधान गर्न नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा अनिवार्य रूपमा नागरिक वडापत्र कडाइको साथ लागू गरी कार्यान्वयनमा ल्याइनेछ। गोडैता नगरपालिकाको कार्य सञ्चालनलाई प्रभावकारी बनाउन उपलब्ध स्रोत साधनको परिचालन एवं प्रयोगमा पारदर्शिता, मितव्ययिता र प्रभावकारिता ल्याई आर्थिक सुशासन कायम गर्न तथा उत्पादनमूलक र प्रतिफलयुक्त क्षेत्रमा लगानी अभिवृद्धि गर्न गोडैता नगरपालिकाको कार्य सञ्चालन निर्देशिका 2078 बनाई कार्यान्वयनमा ल्याइनेछ। सम्मानित सभाका सदस्यहरू, अब म 2078-79 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2078-79 को आय अनुमान, सङ्घीय सरकारको अनुदान, वित्तीय समानीकरण 14 करोड 2 लाख, सशर्त अनुदान 95 लाख, सशर्त अनुदान चालु 22 करोड 12 लाख, सम्पूरक अनुदान पुँजीगत 64 लाख, जमा अनुदान 40 करोड 73 लाख। प्रदेश सरकारको अनुदान वित्तीय समानीकरण 96 लाख 74 हजार, सशर्त अनुदान पुँजीगत 80 लाख, विशेष अनुदान पुँजीगत 30 लाख, सम्पूरक अनुदान पुँजीगत 20 लाख, कुल जमा 2 करोड 26 लाख 74 हजार। आन्तरिक आम्दानी राजस्व बाँडफाँड, सङ्घीय सरकार 9 करोड 1 लाख 84 हजार, प्रदेश 45 लाख, आन्तरिक आय 85 लाख, जमा अनुदान 10 करोड 31 लाख 84 हजार। यस आव 2078-79 को कुल बजेट रु 53 करोड 31 लाख 98 हजार मध्ये पुँजीगततर्फ 20 करोड 87 लाख 74 हजार र चालुतर्फ 32 करोड 43 लाख 84 हजार विनियोजन गर्नेछ। आदरणीय महानुभावहरू, अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सबैको सहयोग, सहकार्य र स्वामित्व अपरिहार्य छ। यसको सफलता कार्यान्वयनको लागि सम्पूर्ण सरकारी निकायहरू, विभिन्न राजनीतिक दलहरू, निजी तथा सहकारी क्षेत्र लगायत सबै सद्भाव, सहभागिता, सहयोग हुने विश्वास राखेको छु र सम्मानित नगरसभाबाट रचनात्मक सुझाव सहित नीति तथा कार्यक्रम पारित हुने नै छ भन्ने हार्दिक अपेक्षाको साथ बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय मधेस।
बजेट प्रस्तुत गरेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यो प्रस्तुत नीति योजनामा केन्द्रित रहेर शुभकामना मन्तव्य हामीतर्फ, शुभकामना मन्तव्यतर्फ हामी लाग्दैछौँ। किसी ने क्या खूब कहा है, मंजिल उन्हीं को मिलती है जिनके सपनों में जान होती है। मंजिल उन्हीं को मिलती है जिनके सपनों में जान होती है। पंख से कुछ नहीं होता, हौसले से उड़ान होती है। हवाओं से कह दो अपनी औकात में रहे, हम पैरों से नहीं हौसले से उड़ा करते हैं। धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउँदै शुभकामना मन्तव्यको लागि नेपाल शिक्षक महासङ्घ।
धन्यवाद डाक्टर साहब। श्रीमती अंजना कुशवाहा जी, प्रमुख प्रशासकीय अधिकृत रमेश कुमार यादव जी, सम्पूर्ण वडा अध्यक्ष सब, सम्पूर्ण नगर सभा सदस्य लोग, सुरक्षाकर्मी साथी सब, पत्रकार मित्र लोग लगायत यही सभा हॉल में उपस्थित सम्पूर्ण व्यक्तित्व में हम नेपाल शिक्षक महासंघ और व्यक्तिगत तरफ से नमस्कार का अभिवादन करै छी। नमस्कार। ई नगरपालिका विगत समय से ही शिक्षा में एगो आमूल परिवर्तन के सोच राख के अगाडि बढ़ल है, जेकर परिणाम स्वरूप हम एगो शिक्षा के क्षेत्र में काम करनिहार लोग के हैसियत से यही नगरपालिका के संपूर्ण सदस्य सब और विशेष करके मेयर साहब के धन्यवाद देवे चाहे छी। आज से 4 वर्ष पहले गोडैता नगरपालिका के 25 विद्यालय के अवस्था उनका सब प्रति कृतज्ञता भी जाहिर करै छी। और ई जे नीति तथा कार्यक्रम लेलन, ई नीति तथा कार्यक्रम पास होके आगामी आर्थिक वर्ष में एकर सफल कार्यान्वयन होए एकर से शुभकामना व्यक्त करै छी। और साथ साथै शिक्षा क्षेत्र के जे बाल विकास शिक्षक, कार्यालय सहयोगी और विद्यालय कर्मचारी के जे मांग उठल है, वो मांग एहि सम्मानित नगर सभा में इससे पहले हम मेयर साहब मार्फत ज्ञापन पत्र बुझा चुकल छी। उनका सबके तलब अभिवृद्धि के मांग के फिर से अहाँ सबके बीच अवगत करे पुनः ई नगर सभा जे कार्यक्रम प्रस्तुत केलक हँ एकर उत्तरोत्तर प्रगति के कामना करैत एहिठाम से विदा हो चाहै छी। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रममाथि आफ्नो विचार र शुभकामना दिएर जानुभएको छ। अब म यसै क्रममा शुभकामना, मन्तव्य र आफ्नो विचारको लागि निम्त्याउन गइरहेको छु जिल्ला अपाङ समिति सर्लाहीका अध्यक्ष देवनारायण पण्डितज्यूलाई।
हवस् त, धन्यवाद। गोडैता नगरपालिकाको पाचौ नगर सभामा उपस्थित आजका सभापति महोदय र गोडैता नगरपालिकाको आमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण विशिष्ट अतिथि तथा यस हलमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट मेरो नमस्कार छ। विशेष गरेर गोडैता नगरपालिकालाई अपाङ्गताको सवालमा म कुरा गर्न चाहन्छु। म एउटा यो तराईका 22वटा जिल्लाका यो अपाङ्गता भएका व्यक्तिहरूको अध्यक्ष पनि हुँ र जब यो गोडैता नगरपालिका गठन भयो र स्थानीय सरकार सञ्चालन ऐन कार्यान्वयनमा ल्यायो, त्यही बेलादेखि यो नगरपालिकालाई अपाङ्ग मैत्री बनाउनुहोस् भनेर हामीले समय समयमा घचघचाइराखेका छौँ। तर पनि नसुनेको अवस्था मैले महसुस गरिराखेको छु। हामी अपाङ्गता भएका व्यक्तिहरू विभिन्न विविध प्रकारका अपाङ्गता भएका व्यक्तिहरू हुन्छौँ। पूर्ण शर्त अपाङ्गता भएका व्यक्ति जो ओछ्यानमै आफ्नै घरमै वा आफ्नो जीवन व्यतीत गरिरहेको हुन्छ, उनीहरूलाई नगरपालिकाबाट कुनै खास कार्यक्रम कार्यान्वयनमा आएको छैन, नीति तथा कार्यक्रममा समेटिएको छैन। नेपाल सरकारले जम्मा 3000 मासिक रूपमा उनीहरूलाई भत्ता दिन्छन्, तर त्यो 3000ले उनीहरूको एक महिनामा उनीहरूलाई जीवन धाङ्न साह्रै अप्ठ्यारो हुन्छ, किनकि उनीहरूलाई समय समयमा औषधि दिइराख्नुपर्छ, उपचार गरिराख्नुपर्छ र निरन्तर एकजना उसँग लागिरहनुपर्छ। नेपाल सरकारले स्थानीय सरकारलाई पूर्ण अधिकार दिएको छ। उनीहरूलाई केन्द्र सरकारले पनि केही व्यवस्था, प्रदेश सरकारले पनि केही व्यवस्था र स्थानीय सरकारको पूर्ण व्यवस्था हुने गरी उनीहरूको जीवन कसरी सञ्चालन हुन्छ त्यसबारेमा नगरपालिकाले सोचिदिनुपर्ने विषय हो। हाम्रो यहाँ अपाङ्गता परिचय पत्र वितरण भइराखेको छ, तर त्यसमा पनि धेरै त्रुटिहरू देखिन आएको छ। अरू गाउँपालिकामा म पनि त्यो समितिमा छु, तर त्यहाँ कुनै चिज हुँदाखेरि तपाईँको निर्णय भएर अपाङ्गता परिचय पत्र बाँड्नुपर्ने देखिन्छ, तर यहाँ निर्णय भएको छैन। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको हातमा गइसकेको छ। यो अनौठो जस्तो काम भएको छ यो गोडैता नगरपालिकामा। मैले समयमै सुझाव दिइराखेको छु, पहिले निर्णय गरौँ, निर्णय भएको आधारमा हामी अपाङ्गता परिचय पत्र बाँडौँ, तर यस्तो काम यहाँ भइराखेको छैन। मेरो आवाज पहिलेको हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले बित्नु भएको छ, उहाँको पालामा धेरै गडबडी भएको छ। अब त्यो गडबडीलाई तत्काल सुधार्नुपर्ने अवस्था देखिएको छ। तर हाम्रो यो परिचय पत्र वितरण जुन कमिटी छ, त्यो कमिटीले वास्तै गरेको नगरेको अवस्था छ। गत साल तपाईँको असारमा निवेदन दिएको परिचय पत्रको लागि अहिलेसम्म हामी दिन सकिराखेको अवस्था छैन। तर यसमा पनि परिचय पत्र बाँड्नमा सेवाग्राहीले तुरन्त सेवा दिनुपर्ने व्यवस्था छ, त्यो नीति नगरपालिकामा आउनुपर्छ। र हामीले यो के भन्छ यो बजेटमा जुन अपाङ्गताको सवालमा कुरा गरिएको छ, यो प्रत्यक्ष अपाङ्गता भएका व्यक्तिहरूले लाभ लिनुपर्ने अवस्था देखिन्छ। तर यहाँका वडा अध्यक्षहरूले कुनै प्रकारको त्यस्तो गतिविधि यो 4 वर्ष बितिसक्यो। 4 वर्षमा एउटा वडा नम्बर 3 मा मात्रै मैले देखेअनुसारले एक वर्ष साइकल वितरण गरियो र यो 12 नम्बरमा व्हिलचेयर वितरण गरियो, तर अरू अन्य वडाहरूले अपाङ्गता सवालमा न बजेट विनियोजन गर्ने र त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि कुनै पनि नीति तथा कार्यक्रम समावेश नगरेको अवस्था छ। हामी अपाङ्गता भएका व्यक्तिहरू 10 प्रकारका छौँ र 10 प्रकारका यसमा बहिराहरू पनि छ। बहिराहरूको लागि नीति खोइ, दृष्टिविहीनहरूको लागि नीति खोइ, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि नीति खोइ। हाम्रो के भन्छ यो बकैनियामा एउटा स्वास्थ्य चौकी बनेको छ, त्यहाँ अपाङ्ग मैत्री त्यो भवनै छैन। त्यसलाई पटक पटक भन्दाखेरि त्यहाँ ऱ्याम्प बनाइदिनुहोस्, ऱ्याम्प बनाइदिनुहोस्, सुनवाई भइराखेको छैन। सरकारले नीति 2063 सालमा ल्याएको छ। यो 63 सालमा 59मा निर्देशिका जारी गरेर लागू गरिदिएछ। भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई अनिवार्य समावेश गर्नुपर्ने व्यवस्था त्यो नियमावलीमा गरिएको छ। र म नगरपालिकालाई अनुरोध गर्न चाहन्छौँ कि कुनै पनि नीति निर्माण गर्दाखेरि अपाङ्गता भएका व्यक्ति जुन ऐनमा जुन व्यवस्था गरिएको छ त्यो ऐनलाई टेकेर कार्य गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। र आजको यो पाँचौँ नगरसभा अपाङ्ग मैत्री होस् भन्ने कामनाको साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नीति तथा कार्यक्रममा अपाङ्गका कुराहरू समेटियोस् भनेर आफ्नो मन्तव्यसहित शुभकामना दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अब म यसै क्रममा आफ्नो छोटो र मिठो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नगरसभा सदस्यहरूको तर्फबाट श्री सुखदेव राउतज्यूलाई अनुरोध गर्दछु।
नीति तथा कार्यक्रम 2003 10 गतेको सभा अध्यक्ष आदरणीय यस नगरपालिकाका प्रमुख भएकोमा म उहाँलाई हार्दिक अभिनन्दन गर्दछु र यहाँ मञ्चमा उपस्थित हाम्रा सशस्त्र बल प्रमुखज्यू र हाम्रा नगर प्रमुखज्यू हाकिमज्यू र यहाँ पत्रकार बन्धुज्यू र यहाँ उपस्थित भएका हाम्रा प्रिय साथी यस नगरपालिकाका वडा सदस्य तथा हाम्रो वडा अध्यक्षज्यू सबैजनामा हाम्रो हार्दिक अभिनन्दन छ। हमर अभी से अपना भाषा में कुछ कहे चाहै छी। अभी गोडैता नगरपालिका के नीति तथा अब यहाँ 4 वर्ष जो है नगर सभा अभी तक जो है चलायमान भेल, पाँचों में प्रवेश भेल, लेकिन यहाँ बहुत बड़ा दुखद बात सब भी है जो हमर सदस्य सब बहुत यहाँ जो है वडा सदस्य सब बहुत पीड़ित है, है ना। वडा अध्यक्ष जी यहाँ जो है कखा पखा करके बहुत आदमी के जो दुख दिलक है ना, तल माथि गेलक। हमरा मेयर साहब से अनुरोध है कि ये सब जो है तल माथि जो होइया है ना, एकर जो है कम से कम कखा पखा न होए के चाहिए। यही हिसाब से सबके जो है एक परिवार के हिसाब से एक जो है नगर पालिका के एक जो है एक परिवार समझ के हाकिम चाहे मतलब हमारे जो है कर्मचारी सब आदमी एक जो है मतलब समन्वय करके आ एक कखा पखा न करके एक हिसाब से सबके जो है कम से कम मतलब दायित्व जे है अपन कर्तव्य निभा दी है ना, ये हमर जे है कथन है। आप विकास जे है, विकास के मामला में जे वास्तविकता जे है, जे ईमानदारी पूर्वक करैया ओकर मूल्यांकन करू, जे भ्रष्टाचारी करैया ओकर भी मूल्यांकन करे के हमरा जे है मेयर साहब के दायित्व है। ई सब जे है हम कहै अपन दू शब्द जे है समाप्त करै छी।
धन्यवाद सुखदेवजी। उहाँले नगरका नीति तथा कार्यक्रममाथि आफ्नो विचार राखेर जानुभएको छ र नगरसभा सदस्यको तर्फबाट उहाँले आफ्नो दुई शब्द मन्तव्य राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यो शुभकामना मन्तव्यको करिब करिब अन्ततिर छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि खास गरी नीति तथा कार्यक्रम माथि मन्तव्य राखिदिनु हुनको लागि वडा अध्यक्ष गोडैता नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री भोला महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। गोडैता नगरपालिकाका मिति 2078 3/10 गते नीति तथा कार्यक्रम पाँचौं नगर सभाका सभा अध्यक्ष श्री देवेन्द्र कुमार यादवज्यू, उप प्रमुख अञ्जना कुशवाहाज्यू, प्रशासकीय अधिकृत रमेश प्रसाद यादवजी, हाम्रा वडा अध्यक्षज्यूहरू, बोर्ड मेम्बरज्यूहरू, वार्ड सदस्यज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र हाम्रो नगरपालिकाका कर्मचारीज्यूहरू र शिक्षा, स्वास्थ्य र कृषि, पशु सबै हाम्रा जति कर्मचारी वर्ग यहाँ नगरपालिकामा आउनु भएको छ उहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। स्वागतका साथसाथ नमस्कार पनि गर्दछु। आज पाँचौं नगरसभामा आज हामी उपस्थित भएका छौँ। हामीलाई धेरै खुसी लाग्यो। हामी सबैजना मिलेर गत वर्ष र 3 वर्ष पहिला, 4 वर्ष पहिला जुन हामीहरू नगरसभा गरेका थिए त्योभन्दा पनि राम्रो आज पनि त्यस्तै भइरहेको छ। त्यसमा मलाई धेरै खुसी लागेको छ। जस्तै हाम्रो नगरपालिकाले हरेक क्षेत्रमा विकासको कार्यक्रम चलाइराखेको छ र हामी पनि र हाम्रा जति नगरपालिकाका बोर्ड र सदस्यहरू हुनुहुन्छ सहयोग गरि नै राख्नु भएको छ। त्यसमा कुनै दुमतको कुरो छैन। जस्तै हाम्रो नगरपालिकाले नीति कार्यक्रम जुन आज पेश भएको छ त्यो नीति कार्यक्रम अनुसार हाम्रो कार्यक्रम चलिरहन्छ र हामी पनि त्यसमा प्रतिबद्ध हुन्छौँ कि हाम्रो नगरपालिकाको विकास र समृद्धि कस्तो हुनुपर्ने हो, हामी सबैजना मिलेर त्यसलाई अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ। यति भन्दै हामी स्वागत पनि गर्न चाहन्छु। फेरि स्वागत गर्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय मधेस।
धन्यवाद वार्ड नम्बर 2 का वडा अध्यक्षज्यूलाई। उहाँले नीति तथा कार्यक्रममाथि आफ्नो विचार राख्नुभएको छ र नीति तथा कार्यक्रम धेरै राम्रो रहेको भनेर उहाँले आफ्नो टिप्पणी पनि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी चाहिँ यो शुभकामना मन्तव्यको अन्तिममा राखिदिनुको लागि गोडैता नगर नागेश्वर रायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आज 2078-79 को यस गोडैता नगरपालिकाको पाँचौँ नगरसभा नीति तथा कार्यक्रम हामीहरूको नगरसभा हामीहरू गरिरहेका छौँ। नगरसभाको सभापति महोदय, नगर प्रमुख श्री देवेन्द्र कुमार यादवज्यू, यस गोडैता नगरपालिकाको उप प्रमुख श्री अञ्जना कुशवाहाज्यू, यस गोडैता नगरपालिकाको प्रमुख प्रमुख प्रशासकीय अधिकृत श्री रमेश कुमार यादवज्यू, यस गोडैता नगरपालिका नगरसभामा पाल्नुभएका सशस्त्र इन्सपेक्टर साहेब द्वयज्यू, विभिन्न शिक्षा, स्वास्थ्य विभिन्न शाखाहरूको उपस्थित कार्यकारिणी सदस्यज्यू लगायत सम्पूर्ण नगरसभा विभिन्न वडाहरूबाट आउनुभएका हाम्रो नगरसभा सदस्यज्यू, सम्पूर्ण उपस्थितिमा यस गोडैता नगरपालिकाको तर्फ र वार्ड नम्बर 11 वडाध्यक्ष नागेश्वर रायज्यूको तर्फबाट सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। आज यो हामीहरूको जुन पाँचौँ नगरसभा हामीहरूको यस गोडैता नगरपालिकामा हामीहरूको पुरा पदावधि 4 र 5 वर्ष, 4 वर्षदेखि हामीहरू धेरै नै सराहनीय र सौभाग्यपूर्ण वातावरणबाट हामीहरू यो गोडैता नगरपालिकाको नगरसभा एउटा नमुना नगरसभाको रूपमा हामीहरू सम्पूर्ण उपस्थितिमा हामीहरू सम्पूर्ण साथीहरूले कहीँ उतै कुनै भेदभाव नगरी हामीहरू यो पाँचौँ नगरसभा हामीहरू आज गरिरहेका छौँ। यसमा हामीहरू यो धेरै नै धन्यवादका पात्रहरू छौँ जुन हामी महसुस गरिरहेका छौँ। यो गोडैता नगरपालिकाले सबै सम्पूर्ण क्षेत्रमा जुन कर्तव्य अघि हाम्रो नगर सभामुखद्वारा जुन भइसकेको छ, सम्पूर्ण क्षेत्रमा यो विकास नीति तथा कार्यक्रमको कुनै क्षेत्र बाँकी छैन। हुन त अब बजेट कम छ, एरिया यस नगरपालिकाको धेरै नै बढी छ, 12वटा वार्ड र 24वटा गाउँ पर्छ। यहाँ मधुबनी सिसौटियादेखि मधुबनी बहादुरपुरसम्म यति ठुलो नगरपालिका भएको कारणले, केही कम भएको कारणले त्यो त्यति काम छैन भने जनसमुदायमा त्यो होला, तर जुन काम गर्छ हामीहरूको बजेट र शीर्षकबाट हुन्छ त्यसमा करिब करिब 80% हामीहरूको यो गोडैता नगरपालिकाले ठोस काम, खास गरेर ठोस काम 80% र हाम्रो सम्पूर्ण नगर बोर्ड, वडा सदस्य र वडा अध्यक्षज्यूको सहयोगमा हामीहरूले गरेका छौँ। भोलिका दिनमा त्यो माटी गिटीका त्यो अस्थायी काम गरेको एउटा हामीहरूको या अहिले पहिला त थिएन, अहिलेको समय 5-10 वर्षदेखि के छ, यो लखनदेई भेली र शिवनगरको तटबन्ध नभएको कारणले हरेक साल बाढीले त्यो धनगाडा गाउँबाट जुन पानी फ्याँक्छ त्यो पानीले हाम्रो यो सिसौटियादेखि मधुबनी र बहादुर सम्पूर्ण नगरपालिका हामीहरूको जति यो सडक नालाहरूमा धेरै कठिनाइ पुग्छ। त्यो बाढी क्षेत्र जस्तो पहिला थिएन, अब त्यो जबदेखि यो लखनदेईको नदी त्यहाँ समक्ष त्यो के अनुरोध गर्न चाहन्छु भने कि त्यो शिवनगरदेखि त्यो लखनदेईको तटबन्ध पश्चिमतर्फबाट पूर्वपट्टिबाट भइसकेको छ, पश्चिमतर्फबाट मात्र यसै 2 किलोमिटरसम्म मात्र बाँकी छ।
त्यहीँनिर जहाँनिर पानी हामीहरूको नगरपालिकालाई परेशान गरिरहेछ त्यहीँनिर कुनै व्यवस्था गरिदियो भने हाम्रो नगरपालिकामा कुनै जे पानीको बाढको चपेट हुँदैन थियो भन्ने आशामा हामीहरू बस्छौँ। अन्तमा आजको हामीहरूको यो पाँचौँ नगरसभा धेरै नै जे सराहनीय र हाम्रो सदस्यज्यूहरू, हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, सहयोगीज्यूहरू यहाँ यति कष्ट गरेर पाल्नुभएका र यो नगरसभा सम्पन्न गराइदिनु भएमा हामीहरू धेरै नै धन्यवाददेखि आत्मादेखि धन्यवाद दिएर आजको म आफ्नो दुई शब्द यहीँ समाप्त गरेर यहाँ समाप्त गरेँ।
धन्यवाद वडाध्यक्षज्यू। अहिले भर्खर वडा नम्बर 11 का वडाध्यक्ष नागेश्वर राईज्यूले प्रस्तुत नीति तथा कार्यक्रममाथि आफ्नो टिप्पणी राखेर जानुभएको छ र उहाँले नीति तथा कार्यक्रमलाई समर्थन जनाउनु भएको छ। भन्दै अब म यो शुभकामना मन्तव्य अथवा आजको यो पाँचौँ नगरसभाको नीति तथा कार्यक्रम प्रस्तुतिको हामी एकदमै अन्तमा छौँ। अन्तमा एउटा सूचना दिन चाहन्छु। यही 2078 साल असार 12 गते बगदहको राम जानकी विद्यालयमा विशेषज्ञ टोली चिकित्सकहरूको टोलीद्वारा हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ गोडैता नगरपालिकाको तर्फबाट। त्यसमा डाक्टर रोशन कुर्मी फिजिसियन हुनुहुन्छ एमडी, अर्को डाक्टर तरुण खातुन उहाँ गाइनेकोलोजिस्ट स्त्री एवं प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, अर्को डाक्टर रूपा ठाकुर उहाँ चाहिँ छाला रोग विशेषज्ञ हुनुहुन्छ र डाक्टर सुमन जायसवाल एमबिबिएस सहित त्यहाँ प्रयोगशालाको सुविधा हुन्छ र महिलाहरूको लागि आङ खस्ने, बच्चादानी खस्ने महिलाको लागि छुट्टै जाँच हुन्छ। त्यसमा पहिलो डिग्री रिङ लगाउने महिला छ भने हामी त्यही लगाउँछौँ र सेकेन्ड थर्ड डिग्रीको लागि अपरेसन गर्नुपर्ने महिलाहरूको हामी लिस्टिङ तयार गर्छौँ र आउँदो आर्थिक वर्षमा निःशुल्क अपरेसनको व्यवस्था मिलाउँछौँ भन्दै जानकारीको लागि यो सूचना दिँदै कार्यक्रम सञ्चालन गर्दाखेरि भएका भाषिक त्रुटि र लगायत अरू केही त्रुटि भएको छ भने मलाई क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै अब कार्यक्रममा अन्तमा आजको यस कार्यक्रमको सभापति महोदयज्यूलाई थप केही कुराहरू राख्दै आफ्नो मन्तव्य सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन र सहयोगी हातलाई धन्यवाद ज्ञापन सहित कार्यक्रम समापन गरिदिनु हुनको लागि म आदरणीय नगर प्रमुख एवं आजको यस नगरसभाका सभापति म प्रमोद पण्डित बिदा चाहन्छु। नमस्कार।
त्यो टिप्पणीमाथि जवाब दिनुपर्ने आवश्यकता ठानेर म यसको जवाब दिन गइराखेको छु। शिक्षकहरूको समस्या छ। गोडैता नगरपालिका सबभन्दा बढी लगानी गर्ने शिक्षा क्षेत्रमा र म ईश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु कि गोडैता नगरपालिकाभित्र दुईटा नमुना विद्यालय छ र म यो दावाको साथ भन्छु, सर्लाही जिल्लामा 9 करोड बजेट शिक्षामा कुनै नगरपालिकाले विनियोजन गरेको छैन। र यसमा अस्ति चाहिँ बाल विकास जुन नेपाल सरकारले 2078 सालमा जुन बजेट ल्याएको छ त्यो एकदम विवादास्पद ढङ्गले ल्याएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकारले टिचरहरूको लागि तलबको व्यवस्था सङ्घीय सरकारले गर्दै आएकोमा अहिले विवाद गराउनको लागि यो चाहिँ नगरपालिकाभित्र आधी नेपाल सरकारले तिर्ने 7,500 रुपैयाँ नगरपालिकाले तिर्नुपर्ने व्यवस्था चाहिँ मिलाएको छ। त्यो एकदम चाहिँ सरकारको कदम गलत हो। वास्तवमा बाल विकासको टिचरहरूलाई कर्मचारी प्रशासन, त्यहाँ स्कुलमा खट्ने प्रशासनिक सहायक कार्यालय सहयोगीहरूलाई वास्तवमा नेपाल सरकारले एकदम श्रम शोषण गरेको छ।
त्यही पढाउने टिचरलाई 30,000, त्यही पढाउने बाल विकासको टिचरलाई 6,000। नगरपालिकाले गत वर्षदेखि नै प्रोत्साहन भत्ता स्वरूप 1,000 रुपैयाँ दिँदै आएकोमा भुलवश गत साल चुक्न गएको छ र यसपालि नगरसभाबाट गत सालको र यस सालको दुवै प्रोत्साहन भत्ता दिने व्यवस्थाको लागि हामी यो सम्पूर्ण नगरको जुन बन्द सत्र हुन्छ त्यसमा हामी प्रस्तुत गर्ने नै छौँ। र प्रशासनिक सहायक र यो कार्यालय सहयोगी दिनभरि काम गराएर 10 देखि 4 बजेसम्म खटाएर 7,000 तलब दिने व्यवस्था नेपाल सरकारले गरेको छ, स्थानीय सरकारले होइन। यदि वास्तवमा सबै नगरपालिकाहरूले उहाँहरूलाई नेपाल सरकारको बजेट अनुरूप व्यवस्था गर्छ भने गोडैता नगरपालिकाले पनि आफ्नो घाँसै कटाएर जे भए पनि उहाँलाई सोसेर व्यवस्था गर्छ नै। र यो चाहिँ झारा टराई जुन भएको छ, हामीहरू नेपाल नगरपालिका सङ्घद्वारा प्रधानमन्त्रीजीलाई ज्ञापन पत्र दिएर अविलम्ब बजेटमा जो तर्जुमा गरिएको 15,000 रुपैयाँ र कार्यालय सहयोगीको लागि न्यूनतम 15,000 रुपैयाँको व्यवस्था अविलम्ब गर्न जोरदार माग गर्नेछु। र यसमा अपाङ्गताको सवालमा धेरै क्वेसनहरू आयो कि बेडमा रहेको अपाङ्गको लागि योजना तर्जुमा गर्नुपर्ने, परिचयपत्रमा अब त्रुटि भएको छ र हाम्रो स्वास्थ्य संयोजक आदरणीय कुशलतामाथि टिप्पणी गर्नु अन्याय हुनेछ र जसमा जुन त्रुटि छ उपमेयरज्यूको संयोजकमा त्यो चाहिँ समिति छ र स्वास्थ्य संयोजकजी पनि सदस्य हुनुहुन्छ। म देवनारायणजी जुन अपाङ्गको अध्यक्ष हुनुहुन्छ उहाँलाई राखेर घर घरसम्म जानु पर्यो भने गाडी दिएर अपाङ्गताको जुन परिचय पत्र छ जसमा त्रुटि भएको छ अविलम्ब सच्याउनु पर्ने म उहाँलाई निर्देशन दिन्छु। र वडाध्यक्षजीको बारेमा मलाई केही भन्नु छैन। 4 वर्षदेखि नियमित यो चाहिँ हाम्रो नगरसभा सर्वसम्मतबाट हुँदै आएको छ। अब राजनीतिक प्रेसरले हो केले अब विपक्षका जितेका वडाध्यक्षजीहरू राजनीति गर्न सुरु गर्नुभएको छ र मिडिया मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु कि 4 वर्षको परम्परालाई, सौहार्दलाई तपाईँ नतोडिदिनुहोस्। हामीलाई पनि नियम पालना गराउन आउँछ, नियम कसरी पालना गरिन्छ त्यो पनि हामीलाई थाहा छ। तर यहाँ हरेक विषयमा तपाईँ डिस्कसन गर्नुहोस् र जुन बजेट आवश्यक छ त्यसको विनियोजन गर्नुहोस्, जुन आवश्यकता छैन तर्कपूर्ण ढङ्गले उसलाई खारिज गरिदिनुहोस्। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यसमा वडाध्यक्षले लापरवाही गर्यो अपाङ्गताको लागि। यहाँ नगरपालिकाले भगवतीपुरमा सिमरा भगवतीपुर वडा नम्बर 3 मा भवन बनाइरहेको छ, महिलाको लागि पनि भवन बनाइरहेको छ। यो नगरपालिका लालबन्दी र ईश्वरपुरभन्दा तेस्रोमा सबभन्दा लम्बाइ भएको यो 32 किलोमिटरको नगरपालिका। र म यहाँहरूलाई सञ्चार मार्फत यो नगरसभाको आदरणीय सदस्यहरूलाई के जानकारी गराउन चाहन्छु भने यो देशमा कसरी चाहिँ दुई धारको बजेट आउँदो रहेछ, एउटा साधारण नेट चलाउने आदरणीय सदस्यहरूलाई म के अनुरोध गर्न चाहन्छु, मोहतरीमा हाम्रै सरहको नगरपालिकालाई 30 करोड बजेट विनियोजन गरिएको छ। प्रत्येक गाउँपालिकाको बजेट 22 करोड छ। नेताको प्रभावले र सर्लाहीको दिङ हाँक्ने ठुला ठुला माननीय सांसदहरू जुन कि राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र माननीय बाहुबलीजी पनि हुनुहुन्छ, आफूलाई देशको सबभन्दा ठुलो माननीयजीहरू ठान्नुहुन्छ, यो जिल्लाको लागि बजेट ल्याउनमा किन पछाडि पर्नु? आज मोहतरीमा हामीको भन्दा गाउँपालिकाको दोबर बजेट, नगरपालिकाको दोबर बजेट, अब 14 करोडमा 51 लाख यो हाम्रो नगरपालिकाको 51,000 जनसङ्ख्या भएको नागरिकलाई 32 20 किलोमिटर लम्बाइ चौडाइ भएको यो नगरपालिकालाई मेयरले कहाँबाट बजेट वडा अध्यक्षजीले मागे अनुसार, वडा सदस्यले मागे अनुसार, बोर्ड मेम्बरले मागे अनुसार यो एड्रेस हुन सक्ने सम्भवै छैन। र जुन उचित छ त्यो हामी बसेर गरेर सबै पूर्णता चाहिँ बैठक गरेर त्यसमाथि विषयगत छलफलमा हामी यसको निकास दिनेछौँ। र म अपाङ्गको अध्यक्ष देवनारायणजीलाई जानकारी गराउन चाहन्छु कि यो बकैनियामा 38 लाखको हस्पिटलको चाहिँ यहाँ निर्णय भएर केन्द्रमा गइसकेको छ र बजेट आउने क्रममा छ। र सिसौटिया 10मा पनि अब यो 38 लाखको हस्पिटलको चाहिँ सबै सम्झौता भएर काठमाडौँबाट बजेट आउने क्रम छ। त्यो बनाउँदाखेरि हामी अपाङ्गता मैत्री बनाउने नै छौँ। र प्रमुख प्रशासकीय अधिकृत जो कि इन्जिनियर पनि हुनुहुन्छ, ओभरसियरले त्यस्तो गल्ती गरेको छ या हस्पिटल बनाउँदा या कुनै सार्वजनिक बिल्डिङ बनाउँदा स्कुलहरूलाई त माथिको डिजाइनमा त्यो ऱ्याम्पसहित आएको छ। नेपाल सरकारको आचार संहिताको पालना गरेर आफै हेरेर र पुरा डिटेल डिजाइन हेरेर अब उपरान्त स्वीकृति दिनुहुने भने म उहाँसँग अनुरोध गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने यो 4 वर्षको परम्परालाई पुनः यो बजेट 1 करोडको आउँछ। म दावाको साथ भन्छु कि यो गोडैता नगरपालिकामा सबभन्दा सानो 1 नम्बर वार्ड छ र त्यो बाहेक कुनै पनि वार्डमा 20 करोडभन्दा कम बजेट विनियोजन भयो भने मेयरले कुनै वडाध्यक्ष सदस्यलाई सन्तुष्ट गर्न सक्दैन। यसको लागि हामीलाई नालाको लागि 300 करोड, म पनि सहरी विकास मन्त्रालयमा यही विकास सम्बन्धी जीएम रहेको मान्छे हुँ। ढलान जुन गरिएको छ त्यहाँ नाला निर्माण गर्नलाई ढलानको भन्दा तेबर बजेट चाहिन्छ। यदि 200 करोड या 300 करोड लाग्छ ढलानमा त 900 करोड नाला व्यवस्थापनमा यो 42 किलोमिटरमा एउटा सिसौटियामा 36वटा लिङ्किङ सडक छ, त्यहाँ नाला व्यवस्थापन गर्नमा अरबौँ रुपैयाँ लाग्छ र त्यो डिटेल डिजाइन माथिबाट गराउनु पर्ने हुन्छ। तत्काल मैले यो ढलानको व्यवस्था किन गरेको हुँ भने हामी मधेसको वासी हो, मधेसमा के सबैको सोचाइ छ विकास हुनु राम्रो हो, तर मेरो खेत भएर नाला जानु हुँदैन, मेरो खेत भएर चाहिँ बाटो बन्नु हुँदैन, अर्काको खेत भएर जानुपर्छ। बिजुलीको पोल मेयर साहेब त्यो विपक्षी छ, भोट दिएको छैन, त्यो भएर पास गराइदिनुहोस्। यस्तो सङ्कीर्ण मानसिकता अहिले गएर हेर्नुहोस्, ढलानमा गोबर राख्ने 3 चोटि सफाई अभियान गरिसके, ढलानमा बाख्रा बाँध्ने, ढलानमा चाहिँ यो पराल राख्ने, ढलानमै यो दाउरा राख्ने चाहिँ जति चाहिँ अनि प्रहरी प्रशासन यहाँ इन्सपेक्टर साहेब हुनुहुन्छ, आफै त्यहाँ ट्रोली राखेर वडाध्यक्षजी माननीयजी म आफै लगायत सबै सरसफाइ गरे। अब आइन्दा यस्तो गर्दिनँ भनेर कमिटमेन्ट गर्छ, 15 दिनको बाद रिजल्ट जसको तसो छ। र यसैले धेरै विकृतिहरू हामीमा छ, तर सुधारको क्रममा छ। बिस्तारै हामीहरू कोसिस गर्दैछौँ कि स्वच्छ विकसित नगरपालिका होस्। र म यो दावाको साथ भन्न चाहन्छु कि हाइवेको नगरपालिकासँग हामीलाई तुलना नगरिदिनुहोस्। हाइवे पहिलेदेखि व्यवस्थित उसको कार्यालय छ र व्यवस्थित उसको हरेक ट्याक्स प्रणाली छ, जुन एकीकृत ट्याक्स प्रणाली हाइवेको मेयरले लगाएको छ। मैले यहाँ लागू गरिदिएँ भने यो नगरपालिकामा 2 दिनमा आएर आगो लगाइदिन्छ मान्छेले। त्यस्तो भारी ट्याक्सेसन तिरिरहेको नगरपालिकासँग एउटा पसलेले 1 रुपैयाँ पनि न ट्याक्स तिरेर अर्बौँको आश गर्नु यो मूर्खता बाहेक केही छैन। यहाँ कुनै ट्याक्स लगाइएको छैन। 1000 पसल छ, म सर्वेक्षण गराएर राखेको छु, 1 रुपैयाँ ट्याक्स तिर्दैन। सटर छ, त्यो पनि ट्याक्स तिर्दैन। बजार छ, त्यहाँबाट ट्याक्स आउँदैन। मेयर साहेबले त आफ्नो खल्तीबाट राख्नु होइन, कोसिस गर्छु सबै मिलिहाल्छ र टेन्डरलाई फेल गरिदिन्छ। जुन प्रक्रिया छ त्यही अनुसार जानुपर्छ। एकचोटि टेन्डर गर्छु, दुईचोटि टेन्डर गर्छु, तीनचोटि टेन्डर गर्छु, सबै टेन्डरको समय अवधि समाप्त भएर जान्छ। यसैले सबैलाई म के अनुरोध गर्न चाहन्छु, विकसित नगरपालिकाको परिकल्पना गर्नुहुन्छ भने जसरी इमान्दारीपूर्वक काम मेयर मान्य, प्रदेश मान्य, वडा अध्यक्ष, वडा सदस्यसँग गर्नुपर्छ भने आफै आत्ममूल्याङ्कन गरेर हामी यो देशको लागि, यो नगरपालिकाको लागि, यो जिल्लाको लागि के गरेका छौँ, कति ट्याक्स तिरेका छौँ। अहिले 50 लाख 60 लाख जाने जग्गामा 5 लाख रुपैयाँको मूल्याङ्कनमा मालपोत उठिरहेको छ। र हरेक कुरामा यहाँ ट्याक्स चोरी गर्नमा हामी सबै नेपाली, मधेसी समुदाय होइन, अहिले पनि कर्मचारीहरू अर्बौं अर्ब ट्याक्स चोरी गरेर जेलभित्र गइरहेको छ। म यति अनुरोध गर्न चाहन्छु, इच्छा अनन्त छ, त्यसको पूर्ति सायद ईश्वर रामले पनि गर्न सक्नु भएन भने म एउटा साधारण मेयर देवेन्द्र कुमार यादव तपाईँको इच्छा पूर्ति गर्न सक्षम छैन। सकेसम्म भ्याएसम्म स्रोतले साधनले साथ दिएसम्म कुनै पनि पालिकाबाट सस्टेनेबल डेभलपमेन्ट अन्तर्गत तपाईँ यही सबै नगरपालिका, म कुनै नगर प्रमुखलाई आलोचना गर्न चाहन्न, सबै नगर प्रमुख मेरो साथी हुनुहुन्छ, गाउँपालिका अध्यक्ष मेरो साथी हुनुहुन्छ, म कुनै कसैलाई गलत भन्न चाहन्न। तपाईँ पढे लेखेको आदरणीय नगरवासीलाई, सम्पूर्ण वडा सदस्यलाई, वडा अध्यक्षजीलाई कमसेकम हाम्रो स्तरको मधेसको नगरपालिका गएर हेरिदिनुहोस्, उसको बाटोको अवस्था, उसको स्कुलको अवस्था, उसको स्वास्थ्यको अवस्था, उसको हरेक जुन हामी हरेक दिन कार्यक्रम गर्छौँ, हरेक दिन नेटमा राख्छौँ, कुन कुन पालिकाले त्यो नेटमा राखेको छ, कुन कुन पारदर्शिता गरेको छ, त्यो पनि तपाईँहरू मूल्याङ्कन गर्नुहुनेछ। र त्यसपछि आएर 20 गतेको हाम्रो बन्द सत्र हुनेछ र म प्रमुख प्रशासकीय अधिकृतज्यू र हामी वडा अध्यक्षज्यूहरूसँग छलफल गरेर हामी बोर्डको बैठक डाक्ने नै छौँ। र केही झुट फैलाइएको छ, जो आफै चोर हुन्छ त्यो सबैलाई चोर। र एउटा कहावत छ, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। र यहाँ के आरोप लगाइएको थियो भने आदरणीय विपक्षका वडा अध्यक्षज्यूहरूबाट कि मेयर साहब चोरी गरेर नगरसभा गर्दै हुनुहुन्थ्यो। हरेक साल मैले अर्को सर्कुलर बमोजिम सर्टकट अवस्थामा गरिएको छ र त्यहाँ के निर्णय भएको छ म एफएमै मार्फत भनिदिन चाहन्छु। गोडैता नगरपालिकाको पाचौ नगर सभाको दोस्रो बैठक यानि कि बन्द सत्र 2078 साल 20 गते बिहान 8 बजे पुनः बस्ने निर्णय गरिएको छ।
हेलो हेलो, बादमा फोन गर्छु, बादमा फोन गरेको छु, बादमा फोन गरेको छु, बिजी छु अभी।
र अब म यही जानकारीको साथ म बिदा हुन चाहन्छु र
हाँ, बादमा फोन गर्छु, बादमा अभी बिजी छु, मिटिङमा छु।
सबै आदरणीय वडा अध्यक्षजीहरूलाई, कार्यपालिकाको आदरणीय सदस्यजीहरूलाई हामी यहाँ खाजा खाएर बसेर अब कहिले बैठक बस्ने हो त्यही अनुसार 2 दिनको हाम्रो बैठक हुन्छ।
हाँ हाँ, कति ना सुनाइछ, बादमा फोन गरेको छु,
त्यसपछि हामी सर्वसम्मत ढङ्गले जान खोजिरहेछौँ, तर यो हाम्रो कमजोरी नबुझियोस्।
बादमा फोन गरेको छु, नसुनाइछ।
यो पार्टीगत हिसाबले हेर्नुहुन्छ भने हामीसँग 40 जना सदस्य छ, 24 जना अपोजिटमा छ र 24 जना वडा अध्यक्षजीको जुन सदस्य हुनुहुन्छ त्यसमा 60% हामीसँग यहाँ उपस्थित साथ यो सभाको समापनको घोषणा गर्दछु। धन्यवाद।